Hello everyone, good morning, दर्शन नमस्ते, welcome back to my another vlog. स्वागत छ तपाईहरुलाई सनिसनेपालभ्लग युट्युब च्यानलमा। आयो सबैजना सन्चै आरामै बवाले हुनुहुन्छ होला। म पनि भगवानको कृपाले सन्चै आरामै छु साथीहरू। हिजो रातभरि पानी आएर साथीहरू आज चाहिँ बिदो भएको छ बिहान पख। साथीहरू आज चाहिँ हामी जाँदैछौँ खेतमा ट्र्याक्टर लिएर रोपाइँ गर्न। दुई हलको मेलो आज हम्मे हम्मे छ साथीहरू, पानी पुर्याउन गाह्रो छ, तैपनि आज चाहिँ रातभरि पानी आएको कारणले गर्दा पानी पुग्नेछ, काम चाहिँ धराधर हुनेछ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईहरुको साथ सपोर्ट नै अति महत्त्वपूर्ण छ साथीहरू। अब चाहिँ हामी निस्किन रेडी छौँ साथीहरू, देख्न सक्नुहुन्छ ट्र्याक्टर आँगनमा राखेर हामीले चाहिँ अब स्टार्ट हानेर जानेछौँ। ल है साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गरिदिनु होला। आज चाहिँ हाम्रो सेकेन्ड लास्ट है, नयाँ गाउँको सेकेन्ड लास्ट हो रोपाइँ चाहिँ। भोलि अझ एकजना मामाको छ, कुमार मामाको छ, त्यसपछि नयाँ गाउँको रोपाइँ चाहिँ फिनिस हुन्छ है साथीहरू। ल देख्न सक्नुहुन्छ आजको मौसम, माथि हेर्न सक्नुहुन्छ बादल अझै टम्म छ, घाम पनि हल्का देखिएछ।
तो चलिए शुरू करते हैं।
कति बजी भेट्छौ? आज फेरि धागो तान्दैन।
चित्रबहादुर सुनारी।
ल है साथीहरू, अब हामी चाहिँ लाग्यो, भिडियोलाई हेर्न चाहिँ नछुटाउनुहोस्। है ट्र्याक्टर पनि स्टार्ट भयो।
A few moments later.
ल है साथीहरू, यो छापचोरको फाँट देख्न सक्नुहुन्छ, बाटो चाहिँ यस्तो छ। सबै यो खेत गर्नेले डाँठो जति यहीँ फालेर बाटोलाई ल्याङ बनाएछन् साथीहरू। यो माथि देखिने हाम्रो गाउँ।
A few moments later.
ल है साथीहरू, हामीले चाहिँ अब ट्र्याक्टर खेतमा झार्दै अहिले हामीले धुवाँ निकाल्दैछौँ ट्र्याक्टरको। गोरो दाइ नआए गोरो दाइको छोरो आएर भिडियो बनाएछन्। ल ल, आज गोरो दाइको भिख सुनाउन भनेको खतम भयो यार। कता गयो? अरे यार, पहाडका खेत ऐसा होता है भन यार।
A few moments later.
ल है साथीहरू, अहिले चाहिँ हामी आइसक्यो खेतमा। आउँदाखेरि मालदाईहरूले पुरा एउटा पाटाको आली लाएर भ्याइसक्नु भयो। ट्र्याक्टर भर्खर झारी हामीले यहाँनिर। अब यो यहाँदेखि माथिसम्म मेलो छ टन्नै साथीहरू। अब जोत्न सुरु गर्नेछौँ, भिडियोलाई हेर्न नछुटाउनु होला।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
ल है साथीहरू, मेलो चाहिँ हामीले यसमा यो पाटो बनाइयो, यो पाटो बनाइयो, यो नि भयो साथीहरू। अहिले चाहिँ हामीले जोत्दै चाहिँ यसमा रबिन भाइले जोत्दैछ। मेरो हुलिया खतरा भयो साथीहरू, हेर्न सक्नुहुन्छ पुरा हिलै हिलै। अब ट्र्याक्टरमा ठेपिएर पखेटा छैन हाम्रो ट्र्याक्टरको, पखेटा भए ठेपिन्थेन, पखेटा हामीले निकालेर फालिदियौँ साथीहरू। रोपाइँ गर्नलाई आपात भयो यार। त्यो भाँचियो, कता कता फालियो, अस्तव्यस्त भयो, जनतन गरियो। खतरै है खतरै जोत्न पर्यो, खतरै है। बवाल छ है, बवाल छ साथीहरू। आज चाहिँ छिटै भ्याइन्छ कि भन्ने आश थियो साथीहरू। के गर्ने, मेलो अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ। दाँतको खुटीमा चाहिँ अलि अप्ठ्यारो ढिला हुन्छ, गाउँ खेतमा त फेरि धडाधड हुन्छ है साथीहरू। अगर यस्तै तपाईँहरूको खेत पनि रोपाइँ गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। ल है, ल है।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
क्यों हिला डाला ना?
पानी चाहिँ पुरै उड्यो यो, पुरै पानी फाल्यो यार सरले यार।
छवटा बनाइयो साथीहरू, अब तिनवटा खान, दुईवटा खान साथीहरू। त्यसपछि अब हामी नास्ता गर्न आइसकेका छौँ। देख्न सक्नुहुन्छ रबिन भाइ बसिरहेको छ। आज नास्तामा माइली आमाले के लिएर आउनु छ अब यहाँ देख्न सक्नुहुन्छ। अब हामीले नास्ता खाँदैछौँ साथीहरू। पानी नि पर्यो आज चाहिँ मौसम ठिकै ठिकै हो। पानी बेहोरेमा पानी पुर्ने त आज छ्यालब्याल छ पानी, माथिबाट लिएर तलसम्म पानी पानी छ साथीहरू।
अभी मजा आएगा ना।
ल है साथीहरू, अब चाहिँ हामी नास्ता खाँदैछौँ। तपाईँ पनि के गर्दै हुनुहुन्छ? भिडियोलाई चाहिँ हेर्नुभएको छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि सनिस नेपाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अब आज चाहिँ नास्ता पुरी सब्जी रहेछ साथीहरू। अब च्याप्प खाना पर्यो। ल साथीहरू, पुरी सब्जी अचार, फेरि यो के हो? अन्डा दुईटा है साथीहरू। यो रहेछ नास्ता, पासिङ गर्दैछु मैले।
आउनु के
अब कतिवटा पुरी जाने भन्ने त थाहा छैन साथीहरू। अब जोतेको गोडा 30-40वटा त जान्छ होला। हेरौँ अब गिन्ती गरौँ।
फुट्छु होला त्यो।
30-40वटा त सिधै।
यहाँसम्म आइन्छ क्या।
ल है साथीहरू यार, खाना खाना लाग्यो, पानी आएर ल्याङ हानो साथीहरू, आधा पेटा उठियो यार, बेकार भयो यार। आजको दिन भनेको यस्तो भएपछि नि
धेरै होइन, 15वटा खाएँ, आधा पेटा उठ्यो भन्छ।
सुजन जाम घर जाम।
15वटा त होइन, 10वटा चाहिँ खाएँ साथीहरू, 10वटा।
आधा पेटा उठ्यो, अझ 20वटा,
तर खाम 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 भन्ने बेला उठेको म पानी आएर। अब अझै खाम अगाउन्जरी खाँदाखेरि त 20वटै जान्थ्यो साथीहरू। ल है,
अझै 20वटा जान्छ।
20 हान्ने हो नि नुहिन्थेन।
त्यो 10वटा अनि 20वटा गयो, 30वटा।
फेरि पातला थिएनन्, पुरी मोटा थिए साथीहरू, रबिन जस्ता।
अहिले 10।
ओ ल है साथीहरू, हामीले चाहिँ ट्रेनिङ दिँदैछौँ भाइलाई पनि। खत्रै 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 जोत खत्रै। ल है, आज चाहिँ दुईजनालाई हामीले ट्रेनिङ दिइसकेछौँ। अब चाहिँ धराधर जोत्छन् आफ्नो बारी खेत। ल सो साथीहरू, लास्ट गरो हो यो। अब अन्तिम चरणमा पुगिसकेका छौँ। रोपारी यता, मेलो चाहिँ पानी आएर एकदम ल्याङ हानिदियो है साथीहरू।
A few moments later.
So साथीहरू, हामीले चाहिँ अहिले रोपाइँ गरेर मेलो भ्याएर अनि बाटोमा निकालियो ट्र्याक्टर साथीहरू। अब चाहिँ घरतर्फ जाँदैछौँ, ट्र्याक्टर निकालियो। पानी नि परेको परै छ साथीहरू, देख्न सक्नुहुन्छ। मेलो चाहिँ हामीले टन्नै जोतियो, समयमै सकियो साथीहरू। अब घर जाँदै पानी परेछ, गाह्रो छ, खाम खाम भएछ, शीतन छैन।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना।